नमस्कार सान्जी, नमस्ते।
नमस्कार भतिजा,
सन्चै हुनुहुन्छ?
सन्चै छौँ भतिजा, सन्चै छ मजा।
सन्चै छ मजा छ।
कोरोना आइकन खाइदिनु भन्छन् त, अनि तपाईँहरू त के बनाउनु लाग्नु भएको छ यस्तो?
यी ओक्टो हे लसुन ओक्टो के हो?
लसुनको कोरोना ओक्टो बनाउन
कोरोना ओक्टो बनाउनु
कोरोना ओक्टो, लसुन ओक्टो हुन्छ भन्छन् नि है,
कोरोना ओक्टो लसुन ती बनाउनु
भन्छन्।
थाहा पाउनु भएको र लसुन ओक्टो हुन्छ भन्ने?
लाग्छ।
हजुर भन्छन् अरू बुढाबुढीले।
अलिअलि थाहा भएको छु गरेको छुइनँ हो।
बुढाबुढी बस्नु भएको छ चिटिक्क लाएर, अनि हुन त मन अलि नजिक बस्ने होइन, अलि टाढै बस्ने हो।
सिधा अलि टाढा बस्ने।
अनि मास्क पनि लानु भएको छैन कि डराउनु
टाढा बसेको छु म।
अहिले हम त
भएको छैन क्या?
मास्क त सब हम त घरको मान्छे त भन्न लायो।
मासु लाने त मासु त छ पो, हम त यहाँ त घरभित्र लान्न कि हम त।
यता न आछै छैन, आछ भन्छ नि कोरोना।
अब देख्ने भए पनि अब कानले त घान सुन्छ पो, कानले सुन्छ, अनि देख्ने भए पनि।
कुन्ने त हम देख्ने भए पनि भयो, खाइ हो के अरे अब बिमार छन् त भन्छन्।
कति डराउनु भएको छ कोरोना आयो भनेर।
अब डर त लाग्छ, अब डर लाग्यो भने के गर्ने, कहाँ जाने?
डरेको नि कहाँ जाने, बुटुन मरे कालाए मर्ने, नकालाए बाँच्ने।
खाला आए पनि मर्ने नि।
तिर हेर्दा कालाएर त हेर्दा।
अनि के के हुन्छ त औषधि सौषधि हुन्छ नि, यो लसुन हुन्छ त औषधि हुन्छ भन्छन्।
लसुन भन्छन्, टेन्सन बासमती भन्छन्, बज पनि भन्छन्।
बासमती भन्छन्, बजा भन्छन्, क्या हो सिर्का भन्छन्, दालचिनी के भन्छन्।
औषधि त थाहा पनि भएको छ अलिअलि त लाग्यो भने।
हजुर हजुर, अलिअलि थाहा भएको
ए कसरी सर्छ भन्ने थाहा पाउनु भएको छैन नि रोग?
अब सर्ने त अब अझै थाहा भएको छैन अब
कसो गरेर अझै अलिक थाहा छैन। अब सर्ने त मास्क लाउचानो भन्छन्, सर्छ भन्छन्।
भन्छन् ती भन्छन्।
ल यता यो पनि खिच्ने, यता मजाले। ल तल पनि कोरोना लाग्ला है भन्छ, कोरोना लाग्ला। ए झाँक्री अङ्कल, झाँक्री अङ्कल, ए झाँक्री अङ्कल, आन्टी, ए झाँक्री आन्टी, खै अङ्कल पानी खुवाउनु लाग्नु हो आन्टी?
पानी खाने क्या म?
अनि म त ज्वरो आएछ, मैले हेरिदिनु नि कि भनेर आए त कहाँ जानु म त अनि त्यसो भए?
अब जरासन उठे खोइन जाने, मैले हेर्ने,
कि सान्जिनी हेर्नुहुन्छ र
म हेर्ने भए नि हेरिहाल्न अहिले।
नारी छामिदिनुहोस् त।
अनि म छाप्न मैले त नाता छाप्न नपाएँ, मैले हेरेन।
अनि कोरोना लाग्यो कि के लाग्यो भनेर कोरोना पनि मैले हेर्नुहुन्छ र काकाले?
अझै के गर्छन् त?
अनि कसले लिएको यत्र ठुलो ठुलो राख्ने सोत्तर?
के गर्नु यता पुरानो यता।
अनि कोरोना आएछ भन्छन्, सान्जिन त मास्क पनि लगाएको छैनौ त। अनि डराउनु क्या अनि?
लाग्न त कोरोना नराम्रो आएन, आइरहन्छ कोरोना। कोरोना हेऱ्यो भने कति डराने र पोहोर सालभरि
अनि भाइबारीहरू काठमाडौँ आइदिएर त कहिले आयो त?
भाइ आएर हुन लाग्यो, 20 दिन भयो हुन लाग्यो क्या,
20 दिन भयो, सबै सकुशलै आए।
हुन लाग्यो क्या। कुशल आए, क्वारेन्टाइनमा बसे 10 दिन।
कहाँ?
माथि लेक
ए को ऊ साली यहीँ छन् क्या? साली यहाँ आउनु त, कस्तो भयो त क्वारेन्टाइन बस्दाखेरि?
हजुर के होला बिर्सनु बस्ने
पै खाने
पकाइ खाने
क्वारेन्टाइन बस्दाखेरि त मिठो मिठो खान्छन् नि त, के खाइदिउ त?
के को मिठो मिठो खाने, कसले देला मिठो मिठो खाने र ढिँडो खाने भात खाने अरू के खाने र।
कति महिना आयो काठमाडौँबाट?
6 महिना
6 महिनाको। अनि काठमाडौँमा कस्तो छ त कोरोना?
काठमाडौँ छैन, हम बस्ने थिएन, हम उतै सहरमा बसेको थियौँ, हम त यता धादिङ बस्थ्यौँ।
धादिङ पो हो।
धादिङ
ए खै त भाइ?
बाइदी त हो, हम त
भाइ माथि छ,
भाइ पनि छैनन्, अनि ऊ अङ्कल पनि छैनन्, कहाँ पठायो यस्तो कोरोना बेला नि
बाहिर माथि छ,
के होला नि भित्र कोठामा
भाइ?
बाहिर त्यही छ।
ए
अङ्कल त दिएर कता गयो त?
के होला नि खाजन भित्रै।
उठेनन्, ऊ काका त सुत्नु भएको अरे। म त मैले हेर्ने भने अब पर ढनढना पो जान्छु, मैले हेरेँ भाग्न।
हो जानु जानु।
ल ल गयो अहिले। सोत्तर पो कहाँबाट लिकन आयो?
माइजू हुनुहुन्छ? माइजू हुनुहुन्छ भित्र?
हो, म बेले छु, मामा टोइलेट छन्।
ए, के गर्दै हुनुहुन्छ त नि? खानुभयो खानु भएन?
खाने र खाइलिउँ, के काम छ र? खाने र काम छ नि।
को यहाँ ढल्या फेरि?
म्या छुरी।
कुन चाहिँ?
छुरी नै एउटी छिन्।
बोही खै त?
दि बोही कहाँ गएछन्? बोही त तलबाट बस्छन्। थाहा भन्न म त कहाँ जान्छन् कहाँ आउँछन्।
ओ माउजी नमस्कार।
ओहो भान्जा,
के गाग्रा बोकिन हिँड्नुहुन्छ यहाँ?
यो अलि टाढो छन्। के क्यामेरा स्यामेरा बोक्नु तपाईँ?
हामी हिँड्दैछौँ यता हुनु, कहिले खसी पाइन्छ कि बाख्रा पाइन्छ, चल्ला पाइन्छ भने त छ त चल्ला बाख्रा।
बोका छ, बोका ल्याइदियो।
बोका त के गर्नु त, बेच्ने छ बोका कि खसी?
बोका के खसी लगिन खसी बनाउने। कोरोना यता त छैन, कोही कोही रुघा खोकीहरूले बिरामी छ, रुघा खोकी लाग्दैन, अरू त छैन, कोरोना त छैन यो ठाउँमा।
घाँस काट्ने हो? हो? खोइ खाले ल त रुख त। कहाँ लग्ने यत्रो भारी घाँस यहाँ? ओहो साली
माथि हजुर
कहाँ सिक्नु भयो यस्तो रुख सर्नु? कहाँ लग्ने घर?
डर लाग्ने
हेर यत्रो यत्रो भारी। अनि कोरोनादेखि डराउनु र घाँस काट्न आएको यस्तो गरेको?
मान्छे भिडभाड गर्नु गएपछि को कोरोना लाग्ला कि हेम लाग्ला? रुखले हुन्छ र कोरोना?
रुख नुन कोरोना हुन्छ भन्छ त आजकल त।
रुख्नु त छैनै भने आयो त हम त।
के छ मामुजी नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आराम कुशलै हुनुहुन्छ?
ए कुशल थाकिने बसेको छ, थाकिने बसेको छ।
हजुर। किन थाकिनु भयो त?
अब बजारमा लिकन बनायो तिर्ने भयो हजुर।
के भयो रे?
सामान भेटिन हजुर,
मेरो सामान भेटिन?
भेटिन हजुर। के खाने अचम्म लाग्यो मानिस।
न कसले लग्यो त? अनि
अब फेरि त्यस्तै हटाएर लिएर मर्मत गरेर दिने भयो। अब के अचम्म।
त्यो तपाईँ जान्नुहोस् अब। अनि मामाजी कता नि?
म पनि हुँ हजुर।
के काम गर्नुहुन्छ?
हामी सिरन काम गर्छौँ।
सिरान
अनि कोरोना बेला नि के काम गर्नुहुन्छ त? कोरोना डराउनुहुन्न कोरोना देखेर?
अब त
जङ्गलमा के हान्नु थोरो भन्दा
मास्क लगान्छ भने के गर्ने?
छैन त अहिले मास्क।
यहाँ गोजन हालेको छ मात्र उनको
गोजेन हालेर कहाँ होला त भन्नु?
अब अलि बाटोघाटो अलि पसल वरपर भए पो डर होला भन्दा हाम्रो जङ्गलमा त भइयो थिएन क्या हान्ने
त्यहाँ छैन भन्ने बुझ्नु भएको छ त्यो।
हजुर हजुर,
छैन, छनन छैन भन्दा।
के गर्ने अब? उपरवालाले रक्षा गराउनु मान्छे गर्नुले।
उपरवालाले कहाँ रक्षा गर्ला? आफै महादेव उत्तान पऱ्यो, रक्षा केले गर्ने भने जस्तै हो नि।
ल भने त खाना नास्ता जान्छ म। फेरि के पो भन्छ है।
ल ल, के गर्न आयो त? के केलाउनु लाग्यो? खै दाइ,
दाइ त माथि हुनु नि।
के जौ हो कि गहुँ हो?
जाउँ क्या यो अलजी मेरो खेती त यो।
खसी पालेको छ अरे नि एउटा,
कहाँ खसी होला?
छैन?
छैन, कसले भन्नु त खसी पाले?
म ती खोज्दै आएको त।
छैन खसी।
अनि जौ केलाउन मास्क लाउनु पर्दैन, कोरोना सर्ला जौबाट।
सरेन सोध्नु
कोरोना औषधि छैन भाउजू।
छैन, कान्छोमा त बनाएको छैन, केलाई बनाउने र बनाएको चामल त
को को छौ त अहिले? त सन्चै छौ सबै?
सन्चै छौँ।
कोरोनाबाट कति डरा छौ त?
अब डराउनु त डराउँछ, म डराइकन के गर्ने र?
कहीँ बाहिर जान्छौ जान्नौ त?
गएको छैन, अस्ति पार गएको थियौँ बोस खान त्यति।
कहाँ? घाँस त खुब खान्छन् क्या नि साली यो
खान्छ त हो।
खरीको।
यता कति हो कति
बाख्रालाई खुब उ पनि हुन्छ होला नि,
बाख्रालाई
भिटामिन।
हुन यो हरियो घाँस त भयो।
मान्छेले पनि यस्तै हरियो परियो खुब खाने भए कोरोना लाग्दैन थियो क्या हो।
लाग्दैन थियो क्या हो।
मान्छेले चाहिँ अहिले हुने नहुने अर्को अर्कै त्यो नयाँ नयाँ खान्छन्। अनि त्यही भएर कोरोना सोरोना के के हुन् के के व्यथा लाग्नु लाग्छ।
कोरोना लाग्दो होला। टोठा अब सिजन बेला फल्ने त भयो।
ए मुखी मामा, मुखी मामा, ए मुखी मामा, मामा कता हुनुहुन्छ? बाहिर आउनुहोस् त। माइजू कता हुनुहुन्छ? माइजू, माइजू नमस्ते। के लाग्नु हो त्यहाँ? ए खै त मामा? आहा, गाईको बाछा नि यत्रो भएछ नि तादिनी लिया त।
कोरोनाले भेटाइलो।
मामा नमस्कार।
नमस्ते। एकदम ऊ भइकन रुगाले मार्न लाग्यो के।
रुगाले?
यता हो कोरोना।
कहिलेदेखि?
फेरि फर्कान्छ, फेरि ऊ गर्छ के, फेरि फर्काल्छ।
कोही जानु भयो टाढा खै?
अह, कहीँको जान्न। यता नै गाउनु हो, घाँस काट्ने हो। अहिले दुई भारी उसले ऊ खोरी खसाल्न परेको नि, उहाँ एक भारी फेरि यो काटिकन लिने, फेरि घाँस काट्न जाने।
फेरि
गाईले खाएको खाइ।
गाई त धेरै बनाउनु भएको छ।
अँ, धेरै नै। यो 15,000 हालिदियो क्या।
यो
उहाँबाट यो त ऊ रहेछ त हौ, एकदम किल्न अगाडि जति खायो खाइ।
15,000को गाई त भयो, किन अगाला त अनि?
अझै धुने तिनपल्ट धुनु भन्थ्यो। उहाँबाट दुईपल्ट भएर धुन्छु।
अनि तपाईँले किन रुगा लाग्यो त? यो गाईको दुध त नि त्यो बेसार मिसार खाएपछि त कोरोना भाग्दैन त भन्छन्।
हो त, बेसारले त पेलेर खान्छ भने फेरि चेर्नु लाग्यो उही। नर यति क्या म नर डल्ने थिएँ। के हो भनेपछि टिमोर, बेसार अनि नुन, हर्दी चारवटा चिज खाएको खाइ।
खाए खाए हुनुहुन्छ। के को लुगा धुन लाग्नु भयो त बुढाबुढीले यसरी?
आज म
ऊ छोरी त्यहाँ छ नि, छोरीले धोइदियो भने पनि नि अब थरा बुझिया छोरी है।
उनको धोइदिए राम्रो मान्दा हुन्।
अनि मामाले त डराउने एकदमै कोरोना लाग्यो भन्नुहुन्छ, तपाईँले पनि लाग्छ क्या?
नलागे, कोरोना छोड्नु नै हेरेन।
घाम पनि कस्तो घाम हो।
घाम पो छ त हो। अलि उहाँ
भयो। अनि रुगा लागेलाई छ, बुढाबुढी मात्रै हुनुहुन्छ?
बुढाबुढी मात्रै।
वरपर गाउँ कतिको तर्स्या छन् नि यता?
के तर्सनन्, कता जाने, सानो गाडी गएका छन्, तल धन गएका छन्, त्यता गाउने डोली आउँछ, यहाँ त गाली गर्छु कि। गाली गरे गरी गर्छु भन्नु भन्नु केटा केटा केटा।
अनि हेर्नुहोस् त यो के आयो यस्तो? तपाईँ त यत्रो मुख्य मान्छे, पहिला मुख्य खानुभएको।
अरे
पहिला यस्तो थियो र रोग?
रोग किन हुनु, ओकाउने भयो, खतम भयो।
उहिले कस्तो थियो पहिला रोग त? तपाईँहरू हुनु पालामा, तपाईँहरू तन्नेर हुनु बेला
मान्छेहरू ओकाउनेले त एकदम त चल्नु बाटो खप।
ओकाउने भने कस्तो हुन्थ्यो त्यो ओकाउने बेला?
ओकाउने त
उही हुँदा उही भइहाल्यो।
उमा मुख चाप्ने, उनी जाने, उनी जानुपर्ने, उनी त बेथानमा।
अनि त्यो गाउँघरतिर पनि आउँथ्यो र त्यो त दाङतिर नुन बोक्नु जान लाग्थ्यो भन्थ्यो नि त।
कहाँ यो बेसाने यहीँ गाउँघरतिर आयो।
गाउँघरमा पनि?
गाउँघरमा पनि मऱ्यो नि, सबै मऱ्यो।
अनि के गर्नुहुन्थ्यो त्यति बेला त्यो?
त्यति बेला
त्यति बेला ओकाउने त्यो बेथा हुँदाखेरि
के नि कि काल आयो भने खाने, काल नआयो भने बजाउने रहेछ। उहिले जान रक्सीको
यहाँ कान्छ मुखिया परेको थियो
हिँटी हिँटी हुइटी बजाल्छ। हुइटी त्यो कालो आयो भने जान्छ।
ओकाउनेले
ओकाउने
तल्लो घर उपल्लो घरै अब बेख्ताल्ने है।
बेख्ताल्छ।
औषधि भन्ने के थिएन?
औषधि भन्ने
उही जाँड रक्सी खायो फेरि निको हुन्थ्यो त।
जाँड रक्सीले बस खतम। उयो खा बाँच्ने बाँचो, मर्ने गयो। जाँड रक्सी खायो भने पनि मरिजाने।
सर्थ्यो कसरी त त्यो? कसरी सर्थ्यो?
सर्ने
सुरिन त खायो त।
सर्ने हो त्यो।
तल परानको अरू तल उसको
उतातिर
त्यो ओकाउने घर आयो, त्यो ओकाउने लाग्यो घर जाने भने नजाने,
ओकाउने लाग्यो घर नजाने।
नजाने।
छुट्टै आफै यस्तै बस्नु पऱ्यो छुट्टै।
यस्तो बस्नु पऱ्यो, त्यति भयो नजाने।
त्यस्तो डर लाग्दो है त्यो बेला नि।
डर लाग्दो गख्रकै वा थाम्या भन्नु उमर उन सत्तै खक्रक बोल्दा बोल्दै हट्ट।
बोल्दा बोल्दै थाहा
यो कोरोना पनि त्यस्तै रहेछ, म त बाघ जान्छु।
कोरोना, यो कोरोना त अब कोरोनाले त अहिले त यसको त अब यसको नै औषधि छैन, भर्खर खोज्दैछ अनि त्यसो भए त डर लाग्दो रहेछ है त्यति बेला नि। त्यो भए त
उठ बेला नि डर लाग्दो हाम्रो पालैमा।
तपाईँ पालामा कतिको बिहोर्नु भयो यस्तो?
दुई तिनपल्ट चाहिँ हामीले लाग्यो
तपाईँलाई त लागेन।
दुई तिनपल्ट आयो।
यहाँ कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म पहिले पहिले यस्तै हुना म पनि ऊ हर्ने घुम्ने कोही 14 15 20 22 24 25।
ए त्यसो त खै त माइजूले भेटाइ भेटाइनन्?
तल ऊ
म पनि थाहा भन्न भयो।
ए
यो पनि थाहा भएन।
पहिल्यै हो त्यो भए है।
पहिला हो बेथाल त पहिला बेथाल त बेथाइन।
पहिले यता तल घर कान्छामा आमा मरे अनि तल घरती उलिन आमा मरे अनि यहाँ कान्छामा क्याहरू मरे यहाँ सबै खतम भयो हाम्रो।
कति कति बेलामा एक एक वर्षमा आउँथ्यो कि वर्षै वर्ष पछि आउँथ्यो त्यति बेला?
वर्ष वर्ष आउनु
त्यो कहाँबाट ल्याउँथ्यो त्यो उयो नुन बोक्न जाने ल्याउँथ्यो त्यो बेथा कि कहाँबाट आउँथ्यो त्यो यहाँ?
तिनले लिन्छ भन्थ्यो।
कहाँबाट आउँथ्यो त ब?
नुन बोक्न जानेहरूले ल्याउँथ्यो भन्थ्यो है,
तिनले नै बेसन जाने,
नुन बोक्दै जाने बाटो घाटो लटन बटन गया।
बेसन जानेहरूले।
बेसन जाने मकै बेसन जाने तल ढुङ्गा जाबल अनि तल दाङ वहाँमा त्यता जाने कहाँबाट ल्यान्थ्यो।
त्यो अहिलेको र त्यो कस्तो अहिले कोरोना पनि त्यस्तै हो,
कोरोना त दित हो कस्तो हो यसको पत्तै छैन।
यो त कहाँ लतरन पो
यो
यसले धेरै
पार्दैन रहेछ।
कसरी सर्छ के गर्छ भन्ने थाहा पाउनु भएको छैन यो।
धेरै दिन यो त अब उ गर्ने के हो, त्यस्तोमा नजाने भन्ने कुरा छ। अब लागेको छ अरे भने त्यसमा नजाने होइन।
कोबाट सर्छ कसरी सर्छ भन्ने थाहा पाउनु भएको छ?
सर्ने भन्ने त अब मैले खास गरी त्यहाँ गएपछि सर्छ गरे सासबाट पनि अब चाहिँ त्यहाँ ऊबाट पनि भन्ने कुरा
जस्तै घरमा चाहिँ तपाईँ घरमा कतिको सुरक्षित हुनुहुन्छ भन्ने, तपाईँ मेरै घरमा चाहिँ कोरोनाबाट म सुरक्षित छु, मेरो घरमा आउन्न कोरोना भन्ने कतिको विश्वस्त हुनुहुन्छ तपाईँ यहाँ?
विश्वास छ त्यसमा त। सबै
तपाईँको इष्टमित्र कोही नजिकका इष्टमित्र आयो भनेदेखि
आयो भने यहाँ नआऊ भन्ने, यहाँ घरभित्र नपस्नु जाऊ, के काम छ त्यहाँ गएर बोल, नत्र भने नआऊ।
हो त्यो इष्टमित्रमा पनि हुनसक्छ।
हुनसक्छ।
अनि
अहिले इसिमिर आयो भने त्यो के भयो, त्यो त त्यस्तो ओकाउने जस्तो छैन होइन। अब अहिले त अब दुई चार
बस्या ठाउँ ती बस्ने भन्ने चोर जान्छ यो।
दिनको सर्ने हो, 5-6 दिनको सर्ने हो होइन त। कोरोनामा राख्छन् अहिले त। अब त्यसो गरेर 10 दिनसम्म
त्यो ओकाउने त त्यस्तो थिएन, लाग्यो भने भ्याट्टै लाग्दैन,
उठ्यो लाग्यो भने त्यस्तो त हो नि,
बेथै ओखाले बेथा।
ओखाले त पनि।
नमस्ते, कहाँबाट आयो बेटा? ए दाजु नमस्ते, के गर्नु आउनुभयो? सातु कान खन्नु पहिरा बुढ्यौलीले कोरोनालाई भेट्ला पहिरा खन्दा झन्। आज लाग्यो। खानुस् दाजु खानुस्।
अल्पार अस्पताल लोकटुकरी पाथी 100 कति डिग्री पो गएको छ अरे ज्वरो।
अहो के भयो त, कहाँ बाघमारा लग्या?
अँ यहीँ पारी स्कुल।
स्कुल को छ र त्यहाँ डाक्टर?
थापा सरले दिन्छन् अरे आफ्नो बहिनी औषधि दिएर।
के भयो बा यहाँ आइज त, के हुन्छ? मास्क लगाएको छैन जस्तो तिमीहरूको हो क्या? मास्क छैन?
खबन
छैन?
खबन के हो?
छ? त्यो मास्क नलागे नि लाग्यो रुगा। के हुन्छ?
कहाँ गएको थियो? कहाँ गएको?
हामी माथि पोखराधारासम्म। डर लाग्दैन? कोरोना पनि डर लाग्दैन?
कोरोना त झन् एक्लै भएकोले आउँदैन त।
त्यही भएर हो बिना मास्क बस्या। मोबाइलबाट सर्छ अरे नि त, च्याट स्याट गर्दाखेरि, भिडियो कल गर्दाखेरि। दाजु के लाग्नु भयो?
हजुर, गाउँ त बर्बाद भयो भाइ बच्चा।
गाउँ बराबर भयो।
हजुर,
के गराउनु भयो?
पुग्यो बच्चा।
ओहो साँच्चै कालो कालो भएछ त। गहुँलाई पनि कोरोनाले भेटाउला।
भेटाइदियो त भन्दा। भेटाइदियो, कोरोना भेट्दा कालो भएछ त भन्दा।
कोरोनाले भेटायो नि गहुँलाई पनि नछर्ला, फेरि बर्बाद होला।
साह्रो
खाइहाल्नु भयो खर्च पर्छ।
खाने होला पकाउनु हजुर।
खानु भएको छैन अझै? छुट्लाई त्यहाँ। ए अनि के गर्दै हुनुहुन्छ त अरू? गहुँ चुट्दै हुनुहुन्छ?
गहुँ चुट्न लाग्छ।
कोरोना आइयो भन्छ नि कता नुयान, एकजना आएकै छैन।
अन्त यहाँ त आएको छैन अझै त।
मास्क लाउनु भएको छैन त गहुँ चुट्ने बेलामा नि? किन
म त लान्न, म त कोरोना जित्या छु।
जित्नु भएको छ?
जित्या छु म।
बन्दै छ।
उतातिर कोरोनाको कतिको छ चहल पहल?
कोरोनाको म उतातिर नगएको 15-20 दिन भइसक्यो मेरो कि। गाउँमा हल्का फुल्का एक दुईजनालाई भेटाएको छ भन्ने कुरो आएको छ र त्यहाँका वडा अध्यक्षबाट।
ए वहीँ गाउँभरि कि त्यहीँ तपाईँकै स्कुलतिर?
स्कुलको नजिक त्यो छिमेकीमा एकजनालाई भेटाएको छ अरे, काठमाडौँबाट आउनुभयो अरे, एकजनालाई भेटाएको छ भन्ने हल्ला छ के हो, म गएको थिइनँ अझ।
बर्बाद बनाएर त यहाँहरूले बहिनी आज अलिक बन्द गर्नुहुँदैछ त मेसिन त।
म माइत गएको थिएँ दाइ, हिजो आएन अनि हजुर।
ए चुनमाङ के छ चुनमाङतिर हाल खबर? कोरोना कतिको छ चुनमाङमा त? अस्ति पनि एउटा मान्छे त्यहाँ उही नपाएर मऱ्यो अरे त त्यहाँ,
के मरो भन्थ्यो एउटा।
ओहो,
त्यो बाटोमा के पर सुँगुर बोके कहाँ राख्या।
निकाल्न लाग्छ है क्यामेराले।
त्यो गर्दैन रुखो साथी त माइत कता छोरे कपडा
दक्ष ल मान्छेलाई हेरेर त
मोबाइल स्विच अफ पारेको मैले नक्ने
सेना आइकन पो दाह संस्कार गर्यो भन्दै थियो।
पछि गाउँपालिकाबाट
गाउँतिर कस्तो छ चुनमाङतिर हालखबर?
हेर्नु न कति साप निकाल्छ।
त्यहाँ कतिको फैलिएको छ त्यहाँ? छैन
गाउँतिर पनि त्यस्तो अझ त्यस्तो त थाहा छैन क्या दाइ, त्यो पनि अलिअलि रुघाखोकीहरू त लागेको छ क्या अझ गाउँतिर त्यस्तो देखिया
कोरोना भनेर त्यो जाँच कतिको गरेका छन् ल खै?
कडै गरेको छन् सब बजारतिर जानु
बाटो बन्द गरेका छन् कि जाने आउने जाने दिन्छन् कि आउनु जाने दिन्न?
बन्द गरे।
ए
हाम्रो माथिबाट आइसक्यो कि जुम्रा मान्छे त्यो पनि बन्द गरे।
मामा कता हुनुहुन्छ? घर के? ए माथि बस्नु भएको छ। ए ज्वरो खोकी
ज्वरो हजुर
त्यो खास तपाईँलाई चाहिँ कहाँबाट सङ्क्रमित भयो कि खास?
थाहै छैन यार। बागमरातिर भयो भन्ने हो।
आज कति दिन भयो?
कति दिन भयो, अलग बसेको त हुँदैन, 8 दिन भयो, 9 दिन देखेकै 6 दिन भयो।
6 दिन। अनि यसको के लक्षणहरू कस्तो हुँदैछ यो खास?
लक्षण त सुरुमा अलिअलि आँखामा यिनी बेप्लाहरू दुख्ने, त्यसपछि कम्मर दुख्ने, अनि शरीर पात्तिने, त्यसपछि तपाईँको अब ज्वरो त आउने नै भइहाल्यो।
त्यो गन्ध नआउने
गन्ध त अब लगभग दोस्रो दिन पछाडिदेखि मैले गन्ध केही थाहा पाएँ।
अहिले पनि थाहा छैन। अनि उपचारको विधि के गरेर राख्नु भएको छ?
उपचारको त्यही अब हस्पिटलले औषधिहरू दिइरहेको छ, यहाँ तातो पानीहरू,
तातो पानी, औषधि।
हजुर औषधि जडीबुटीहरू अलिअलि चिराइतोहरू होइन, त्यसैहरू चाहिँ
यी मान्छे एकदम अहिले आतङ्कित भइरहेछ नि, तर्सित भइरहेछ पुरै, कोरोना आयो यस्तो आयो भनेर। अनि तपाईँको एउटा सन्देश दिनुहोस् न, के गर्नु पर्ला यसलाई चाहिँ?
होइन। त्यो आत्तिहाल्नुपर्ने अवस्था त छैन होइन। दीर्घ रोगीहरूलाई चाहिँ अब गाह्रो हुनसक्छ, धेरै मान्छेहरू मरेका पनि छन्। अब भित्रको त्यो मुटु कलेजो फोक्सोहरूमा त्यति समस्या छैन भने आपत चाहिँ पार्न ठर्छ, तर ज्यान चाहिँ लाग्दैन,
ए आत्तिनु पर्दैन,
आत्तिनु पर्दैन। तर तातो पानी चाहिँ मलाई खोकीले एकदम सताइरहेको हुन्छ, त्यति बेला त्यो चिराइतोसँगको पानी खाएपछि बल्ल अलिक केही कन्ट्रोल हुन्छ।
खोकी बढी लाग्छ है, के चिराइतो घरेलु केही गर्नु भएको छ त?
हजुर
घरेलु औषधिहरू केही?
त्यही खाइरहेको छु, चिराइतो खाइरहेको छु। त्यसपछि तपाईँको के भन्छ यो के अरे नाम गुर्जो, त्यसपछि पोलेको बेसार,
पोलेको
त्यसपछि महमा कागती हालेर अलिअलि, हजुर
महमा।
अहिले मलाई पछिल्लो चरणमा समस्या भनेको अलिअलि खोकीकै हो।
खोकी।
खोकीको समस्या हो।
ल हस्, स्वास्थ्य लाभको कामना।